आजको यस भिडियोमा हामी विपन्न लक्षित छात्रवृत्ति अर्थात् PMT फारम के कसरी भर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखा सानोठिमी भक्तपुरले विपन्न लक्षित छात्रवृत्तिका लागि फारम भर्ने भराउने सम्बन्धमा सूचना प्रकाशित गरिसकेको छ। विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 को दफा 7 उपदफा 1 क अनुसार सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2081 मा कक्षा 5 र कक्षा 8 मा अध्ययनरत विद्यार्थीहरूका लागि आर्थिक वर्ष 2081-82 मा छात्रवृत्ति वितरण गर्ने प्रयोजनार्थ उक्त सूचना प्रकाशित गरेको हो। उक्त सूचना बमोजिम विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको PMT फारम कसरी भराउने भन्ने बारेमा आज हामी यस भिडियोमा जानकारी दिन लागिरहेका छौँ। उक्त फारम कसरी भराउने र उक्त भरिएको फारमलाई कसरी अनलाइनमा प्रविष्टि गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ।
अब यसका लागि सबैभन्दा पहिले चाहिँ हामी हाम्रो इमिसको जुन अनलाइन ड्यासबोर्ड छ त्यसको यो दायाँतर्फ यो कर्नरमा रहेको यो जुन स्कुलको नामसँगै एउटा सानो मान्छे जस्तो एउटा लोगो देखिन्छ, यो लोगो यहाँ ड्रप डाउन मेनु हो। यहाँनिर हामीले ड्रप डाउन मेनुमा यहाँ क्लिक गर्दा यहाँ डाउनलोड्स भन्ने आउँछ। यो डाउनलोड्समा हामीले क्लिक गरेर हेर्दाखेरि यहाँ यो 5वटा डाउनलोड्स गर्न मिल्ने 5वटा फर्महरू राखिएको छ। यसमा अहिले यो 4 नम्बरको PMT फारम भन्ने छ। यो PMT फारमलाई हामीले डाउनलोड गऱ्यौँ भने अब यो डाउनलोड हुन्छ। यो डाउनलोड गरेपछि अब यस्तो निस्कन्छ यो। अब यो फर्म चाहिँ यो A4 साइजमा राखिएको छ। यसलाई चाहिँ तपाईँले प्रिन्ट गरेर चाहिँ आफ्नो कक्षा 5 र कक्षा 8 मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ यो भर्न दिन सक्नुहुन्छ। र विशेष गरी यसमा चाहिँ अब विद्यार्थीको घर परिवारसँग सम्बन्धित कुराकानीहरू, उसको आर्थिक अवस्थाका कुराहरू सोधिएको कारणले गर्दा अब 5 कक्षाको विद्यार्थीले सबै विवरण आफैले भर्न सक्दैन। त्यसैले उसको अभिभावकलाई राखेर अभिभावकको रोहबरमा भर्दा चाहिँ एकदमै राम्रो हुन्छ। यसरी भरिसके पश्चात यहाँ भएका सबै विवरणहरू चाहिँ भरिसके पश्चात चाहिँ यो अन्तिममा यहाँनिर गएर यो अभिभावकको भनेर लेखेको छ। यसमा अभिभावकको चाहिँ नाम, दस्तखत र यो मिति लेखिसके पश्चात यहाँ अभिभावकले दस्तखत गरिसक्नु भए पश्चात अनि विद्यालयमा ल्याएर चाहिँ विद्यालयको प्रहले चाहिँ यो सबै रुजु गर्नु पर्यो। एकपटक सबै रुजु गर्नु पर्यो होइन। यो एकपटक रुजु गरे पछाडि चाहिँ यसमा अब प्रहले चाहिँ साइन गर्नु पर्यो। अब यहाँ प्रधानाध्यापकको यहाँ नाम लेख्ने र मिति लेखेर विद्यालयको छाप लगाउनु पर्यो। र यो छाप लगाइसके पछाडि अब दुईवटा काम सिद्धिसक्यो। यो फर्म भरेर हामीले अभिभावकले सही गर्नुभयो, त्यसपछि विद्यालयबाट प्रधानाध्यापकले सही गर्नुभए पश्चात सम्बन्धित वडा अथवा स्थानीय तहले चाहिँ यसलाई प्रमाणित गर्नु पर्यो। विशेष गरी यो सवालमा चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने विद्यार्थी जहाँ पढेको भए पनि उसको स्थायी ठेगाना कहाँ हो, उसले उसको स्थायी ठेगानाको विवरण चाहिँ लेख्छ। जस्तो उदाहरणका लागि अब यहाँनिर घरको फोहोर मैला व्यवस्थापन भनेको छ। अब यो विद्यार्थी अहिले कहाँ बसेको छ होइन, विद्यार्थीको स्थायी घर कहाँ हो, उसको घरमा कस्तो व्यवस्थापन छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। घरको बाहिरी गाह्रोमा प्रयोग भएको प्रमुख निर्माण सामग्री भनेको छ। ऊ अहिले जस्तो एउटा कोठा भाडामा लिएर बजारमा बसेको छ भने उसले त्यो घरको लेख्ने होइन कि उसको गाउँमा भएको घर, उसको जहाँ घर छ, स्थायी ठेगाना जहाँ हो त्यहाँ भएको घरको अवस्थाको बारेमा लेख्ने हो। त्यसो हुँदाखेरि यो प्रमाणित गर्ने स्थानीय तह पनि सम्बन्धित विद्यार्थी जुन वडाको अथवा जुन स्थानीय तहको त्यही स्थानीय तहको मान्छेले चाहिँ यो प्रमाणित गर्नुपर्छ। विशेष गरी यो प्रमाणित गर्ने सवालमा कस कसले प्रमाणित गर्न सक्ने त भन्दा सम्बन्धित वडा, विद्यार्थीको स्थायी ठेगाना भएको सम्बन्धित वडाको वडाध्यक्ष अथवा जनप्रतिनिधिले अथवा पालिकाको भनौँ, पालिकाको भए पनि भयो, त्यसै गरेर वडाको भए पनि जनप्रतिनिधि तोकेको व्यक्तिले चाहिँ जनप्रतिनिधिले चाहिँ यसमा प्रमाणित गरिसके पश्चात कार्यालयको छाप लगाए पश्चात यो पहिलो चरणको जुन यो हार्ड कपीमा भर्ने यो पहिलो चरणको काम चाहिँ सकिन्छ। अब यसरी भरिसकेको फर्मलाई जुन हार्ड कपी भरेका छौँ त्यो कक्षा 5 र 8 मा पढ्ने विद्यार्थीहरूले भरिसकेको फर्मलाई चाहिँ अब हामीले अनलाइनमा इन्ट्री गर्नुपर्ने हुन्छ। अनलाइनमा इन्ट्री गर्नका लागि चाहिँ हाम्रो इमेजको ड्यासबोर्डमा रहेको EIE PMT UMS भन्ने यो बटनमा हामीले क्लिक गर्छौँ। यसमा क्लिक गर्दाखेरि यहाँनिर यो PMT भन्ने आउँछ। हामी यो PMT भन्नेमा हामीले क्लिक गरे पश्चात यहाँ विद्यालयको नाम अटोमेटिक रूपमा आउँछ।
विद्यालयको नाम अटोमेटिक रूपमा आउँछ भने कहिलेको त इयरमा 2081 हान्छौँ, कति कक्षाको भन्दा जस्तो कि त 5 कक्षा अथवा 8 कक्षा। अब जस्तो अहिले मैले उदाहरणको लागि एउटा 8 कक्षाको हेरेँ। यसरी हामीले क्लिक गर्दाखेरि अब लोड गर्छौँ। यसरी लोड गरे पश्चात उक्त विद्यालयमा कक्षा 8 मा अध्ययनरत सबै विद्यार्थीहरूको विवरण यहाँ देखा पर्छ। अब यसरी विद्यार्थीको नाम लिस्ट देखा परे पश्चात हामीले कुन विद्यार्थीको चाहिँ फर्म इन्ट्री गर्न लागेका छौँ त्यो विद्यार्थीको हामीले नामको पछाडि रहेको यो दायाँतर्फ रहेको एक्सन भन्ने बटनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी एक्सन भन्ने बटनमा क्लिक गरेर PMT entry भनेर क्लिक गरौँ। यसरी क्लिक गर्दाखेरि कहिलेकाहीँ यो इरर म्यासेज आउन सक्छ। यो इरर म्यासेजमा आउनुको मुख्य कारण भनेको विद्यार्थीको डेटा राम्रोसँग नभरिएको, अर्थात् विद्यार्थीको प्यारेन्ट्सको डेटा, प्यारेन्ट्सको नाम, त्यसै गरी फोन नम्बर लगायतका विवरणहरू नभरिएकोले गर्दा त्यस्तो म्यासेज आएको हो। यस्तो अवस्थामा हामीले यो स्टुडेन्ट रेकर्डमा गएर विद्यार्थीको विवरण चाहिँ सच्याउन सक्छौँ। विद्यार्थीको विवरण सबै विवरण मिलिसके पश्चात हामीले यो एक्सन बटनमा गएर चाहिँ हामीले PMT entry भनेर चाहिँ क्लिक गरे पश्चात एउटा फर्म खुल्छ। अब यसरी खुलेको फर्ममा हामीले उक्त विद्यार्थीको सम्पूर्ण विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। सम्पूर्ण विवरण जुन उसले फर्ममा भरेर ल्याएको छ, हार्ड कपी फर्ममा भरेर ल्याएको छ, त्यहाँ भएको विवरण हुबहु रूपमा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यसमा विद्यार्थीको नामहरू सबै पहिला नै आइसकेको हुन्छ भने अब उसको अन्य विवरणहरू चाहिँ यहाँ हामीले क्रमशः भर्दै भर्दै जानुपर्छ। जुन उसको हार्ड कपीमा उसले घरमा भरेर लिएर आएको छ, अभिभावकले सही गर्नुभएको छ, अनि त्यसै गरेर विद्यालयको प्रधानाध्यापकले सही गर्नुभएको छ र पालिकामा अर्थात् स्थानीय तहबाट प्रमाणित भएको कपीमा जे कुरा लेखिएको छ त्यो कुरा यहाँ क्रमशः अनलाइनमा चाहिँ इन्ट्री गर्दै गर्दै जानुपर्छ। अब यसरी सबै इन्ट्री गरिसके पश्चात हामीले यसलाई चाहिँ अन्तिममा गएर चाहिँ सेभ भनेर सेभ गर्नुपर्छ। यसरी हामीले सबै विद्यार्थीको विवरण क्रमशः इन्ट्री गर्दै जानुपर्ने हुन्छ। कक्षा 5 र कक्षा 8 मा PMT स्कलरसिपका लागि फारम भरेका सम्पूर्ण विद्यार्थीहरूको विवरण हामीले अनलाइनमा प्रविष्ट गरे पश्चात हाम्रो पहिलो चरणको काम सकिन्छ। हवस् त आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा हामी अर्को नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।